वाइटी स्टुडियोमा एउटा लिङ्क हाल्ने साथ तपाईहरु एक घण्टामा 1000 सब्स्क्राइबर पुरा गर्न सक्नुहुन्छ। हो साथीहरु, यदि तपाई एउटा नयाँ युट्युबर हुनुहुन्छ भने तपाईहरु एक घण्टामा 1000 सब्स्क्राइबर पुरा गर्न सक्नुहुन्छ। सो तपाईहरु भिडियोलाई अन्तसम्म हेर्नुहोला, किनकि साथीहरु धेरै ठुलो ठुलो युट्युबर क्रिएटरले यो कुरा कसैले सिकाउँदैन, जसको कारणले गर्दा नयाँ युट्युबरहरू यो कुराबाट अन्जान हुन्छ। र साथीहरु तपाईहरु हेर्नुहुन्छ भने ठुलो ठुलो युट्युब क्रिएटरले कुनै नयाँ युट्युब च्यानल खोल्यो भने यही तरिकाले 1000 सब्स्क्राइबर पुरा गरेर आफ्नो युट्युब च्यानललाई छिट्टैभन्दा छिट्टै मोनेटाइज गर्न सकिरहेको हुन्छ। र तपाईहरुलाई यो कुरा थाहै हुँदैन, जसको कारणले गर्दा तपाईले आफ्नो युट्युब च्यानललाई मोनेटाइज गर्न पनि सकिनु भएको हुँदैन। सो साथीहरु, आजको भिडियोमा तपाईहरुलाई सिकाउने छु हामीले वाइटी स्टुडियोमा कुन लिङ्क हाल्नुपर्छ र कुन तरिकाले कुन कुन सेटिङ मिलाउनु पर्छ, जसको कारणले गर्दा तपाईहरुको पनि छिटोभन्दा छिटो तपाईको युट्युब च्यानल ग्रो गरोस् र पनि सब्स्क्राइबर वाच टाइम पुरा होस्, मोनेटाइजेसन पनि होस्। सो साथीहरु, आजको भिडियो तपाईहरुको लागि धेरै मोस्ट इम्पोर्टेन्ट हो र साथीहरु आजको भिडियो अलिक ठुलो पनि हुन सक्छ। सो तपाईहरु भिडियोलाई अन्तसम्म हेर्नुहोला। साथीहरु, यदि तपाईहरु अन्तसम्म हेर्नुहुन्न भने तपाईहरु केही बुझ्न सक्नुहुन्न। र साथीहरु, मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नु, बेल आइकनलाई प्रेस गरिदिनु होला। र साथीहरु, मेरो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने प्लिज फेसबुक पेजलाई फलो गरिदिनु होला, लाइक सेयर जरुर गर्नुहोला। सो साथीहरु, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म तपाईहरुलाई वाइटी स्टुडियोमा कुन लिङ्क हाल्नुपर्छ र कुन कुन सेटिङ मिलाउनु पर्छ, जसको कारणले गर्दा तपाईको युट्युब च्यानलमा छिटोभन्दा छिटो 1000 सब्स्क्राइबर पुरा हुन सक्छ। सो साथीहरु, तपाईहरु सबैभन्दा पहिला आफ्नो युट्युब च्यानल ओपन गर्नुहोला। जस्तै कि म यहाँ आफ्नो युट्युब च्यानल ओपन गर्दैछु र युट्युब च्यानल ओपन गरेपछि साथीहरु यहाँ हेर्नुहुन्छ कुनामा आफ्नो प्रोफाइललाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरु तपाईहरु यहाँ हेर्दै हुनुहुन्छ आफ्नो युट्युब च्यानललाई ओपन गर्नुहोला यसरी र तपाईहरु यहाँ यस्तो खालको इन्टरफेस आउँछ हैन साथीहरु। र त्यसपछि साथीहरु तपाईहरु माथि हेर्दै हुनुहुन्छ थ्री डट र त्यो थ्री डटलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरु तपाईहरु यहाँ हेर्दै हुनुहुन्छ सेयरको अप्सन, त्यो सेयरको अप्सनमा क्लिक गर्नुहोला र यो आफ्नो युट्युब च्यानलको लिङ्क कपी गरिहाल्नुहोला। यसरी कपी गरिसकेपछि साथीहरु त्यसपछि तपाईहरु यहाँबाट ब्याक हुनुहोला है। र ब्याक भइसकेपछि साथीहरु तपाईहरु यहाँबाट प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गएर साथीहरु तपाईहरु एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ, जसको नाम के हो साथीहरु तपाईहरु हेर्नु वाइटी स्टुडियो लेख्नु हेर्न साथीहरु, यहाँ हेर्दा हुन्छ वाइटी स्टुडियो लेखेर त्यसपछि तपाईहरु डाउनलोड गर्ने होला। जस्तै यहाँ हेर्दा हुन्छ मेरोमा अपडेट मागिरहेछ मेरो वाइटी स्टुडियो। सो साथीहरु मैले अपडेट गर्दैछु, यही एप्लिकेसन तपाईहरु पनि डाउनलोड गरिहाल्नु होला, बुझ्नुभयो साथीहरु। र मेरो अपडेट भइरहेछ है। त्यसपछि तपाईहरुलाई सिकाउने छु कुन लिङ्क कहाँ राख्नुपर्छ, कतिखेर राख्नुपर्छ र कुन कुन सेटिङ मिलाउनु पर्छ। त्यसपछि तपाईको पनि युट्युब च्यानलमा सब्स्क्राइबर छिटोभन्दा छिटो पुरा हुन्छ है। सो साथीहरु मैले यहाँ हेर्दा हुन्छ मेरो ओपन भइरहेछ, तपाईहरु पनि यसरी इन्स्टल गरिहाल्नु होला है। म ब्याक भएँ, ब्याक भइसकेको साथीहरु यहाँबाट मैले वाइटी स्टुडियो ओपन गरेँ। ओपन गरिसकेपछि साथीहरु यहाँ हेर्दा हुन्छ कुनामा हेर्दा हुन्छ, त्यो कुनामा प्रोफाइललाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरु तपाईहरु यहाँ हेर्दा हुन्छ पेन्सिल आइकन क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरु तपाईहरु यहाँ हेर्दा हुन्छ यस्तो खालको तपाईहरुको आइदिन्छ, बुझ्नुभयो साथीहरु। र यहाँ हेर्दा हुन्छ तल होम ट्याब, होम ट्याबलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरु तपाईहरु हेर्नुहोला यहाँ तपाईको होम ट्याबमा यो दुईटै अप्सन छ, यो अन छ कि छैन, बुझ्नुभयो साथीहरु। यहाँ होम ट्याबमा के भन्छ, show your channel home tab a highlight and showcase content for your audience भन्दैछ। यदि तपाईको यो होम ट्याब हैन अन हुँदैन भने तपाईहरुको कन्टेन्ट जति राम्रो कन्टेन्ट बनाउनुहुन्छ हैन, त्यो कन्टेन्ट तपाईहरुको पहिलाको हैन जुन हाइलाइट जुन तपाईको इन्क्रिज भएको होला, कुनै कन्टेन्टमा धेरै भ्युज आइहाल्छ नि, त्यो कन्टेन्ट र कुनै कन्टेन्ट तपाई धेरै अगाडि हाल्नुहुन्छ त्योमा भ्यू गएको हुँदैन भने त्यो युट्युबले तपाईको हाइलाइट गरिरहेको छ कि छैन। सो साथीहरु तपाईहरु के गर्नु होला, यो दुईटै अप्सनलाई अन गरेर राख्नुपर्छ है। सो साथीहरु यसरी अन गरिहाल्नु होला र मोर सेटिङ हेर्दै हुन्छ, यो मोर सेटिङमा क्लिक गर्नु होला। क्लिक गरेपछि साथीहरु तपाईहरुको यस्तो खालको इन्टरफेस आउँछ र इन्टरफेस आइसकेपछि साथीहरु तपाईहरुको यहाँ हेर्नुहुन्छ मेन कुरा यहाँ हेर्नुपर्छ साथीहरु, बुझ्नुभयो साथीहरु। फर your setting, यदि तपाईको एउटा नयाँ युट्युब च्यानल हो र आफ्नो युट्युब च्यानल तपाईहरु कुन खालको भिडियो हाल्नुहुन्छ, भिडियो बनाएर हाल्नुहुन्छ कि सर्ट भिडियो मात्र हाल्नुहुन्छ हैन, त्यो भनिरहेछ। यदि तपाईहरुको यो तीन एउटै अप्सन खुलेको हुन्छ भने तपाईहरु के गर्नु होला साथीहरु, यदि सर्ट भिडियो क्रिएटर हुनुहुन्छ भने तपाईहरुले सर्ट मात्रै अन गर्नु होला, भिडियो लङ भिडियो हाल्नुहुन्न भने तपाई आफ्नो युट्युब च्यानललाई यसलाई के गर्नु, अफ गरिदिनु होला। बुझ्नुभयो साथीहरु, भिडियोलाई अफ गरिदिनु होला र सर्ट भिडियो हाल्नुहुन्छ भने सर्ट भिडियो मात्रै अन गर्नु होला। र लाइभ स्ट्रिम, तपाईहरु युट्युब च्यानलबाट लाइभ आउनुहुन्छ कि आउनुहुन्न, यदि आउनुहुन्न भने लाइभ स्ट्रिमलाई के गर्नु होला, अफ गरिदिनु होला। बुझ्नुभयो साथीहरु। र मैले के गर्छु भने भिडियो हाल्ने गर्छु र कहिलेकाहीँ सर्ट भिडियो पनि हाल्छु। सो मैले यो दुईटा अन गरेको छु। र साथीहरु तपाईहरुको मेन कुरा अरू तल यहाँ हेर्नुहुन्छ र तपाईहरु तल हेर्नु त रिसेन्सीमा के भनिरहेछ, all content and recent content only. त यदि तपाईहरुको अल कन्टेन्टमा यसरी टिक लागेको हुँदैन, यहाँ हेर्नुहुन्छ मेरो यहाँ एउटा यहाँ छ, एउटा यहाँ छ। यदि तपाईहरुको अल कन्टेन्टमा टिक लागेको छैन भने साथीहरु तपाईहरु अल कन्टेन्टमा टिक लगाउनु। कति युट्युबर च्यानलमा रिसेन्ट कन्टेन्ट ओन्लीमा लागेको हुन्छ, जसको कारणले गर्दा तपाईहरु भिडियो पोस्ट गर्नुहुन्छ हैन, यहाँ के भनिरहेको छ हेर्नु त, रिसेन्ट कन्टेन्ट ओन्लीमा content you have post in the last 12 month भन्दैछ। 12 महिनाको जुन लास्ट कन्टेन्ट थियो त्यो लास्टको कन्टेन्ट जाँदैन है। सो त्यो लास्टको कन्टेन्ट मात्र जान्छ, ओन्ली भन्दा रिसेन्ट कन्टेन्ट ओन्ली। 12 महिनाको बिचमा तपाईँले जुन कन्टेन्ट हाल्नु त्यो मात्र, र पछाडि जति कन्टेन्ट हाल्नुहुन्छ त्यसलाई के गर्छ युट्युबले हाइलाइट गरेर तपाईँ युट्युबले अडियन्सहरूलाई तपाईँको भिडियोलाई अडियन्समा पुगाउने गर्दैन। र त्यस्तै हेर्नुहुन्छ अल कन्टेन्ट रिकमेन्डेड लगाउनुहुन्छ भने YouTube regularly update the for you section with fresh content. अब त्यसपछि तपाईँहरू यदि अल कन्टेन्ट रिकमेन्डेडमा लगाउनु भएको होला भने तपाईँहरूको युट्युबले के भन्छ, नयाँ नयाँ भिडियो जुन हाल्नुहुन्छ त्यो पनि र तपाईँहरूको ओल्ड भिडियो पुरानो भिडियो पनि के गर्छ, तपाईँको अडियन्स अनुसारको आफैले उसले चुज गरेर उसको होम प्रोफाइलमा पठाउने गर्छ। बुझ्नुभयो साथीहरू। यदि तपाईँहरूको यो हेर्दै हुन्छ अल कन्टेन्ट रिकमेन्डेसनमा लागेको छैन भने तपाईँहरू यहाँ लगाइहाल्नु होला है। र यहाँबाट त्यसपछि तपाईँहरू सेभ गरिहाल्नु। मेरो त अलरेडी सबै थोक ठिकै छ, मैले मिलाउनु परेन, त्यही भएर मैले यहाँबाट केही ब्याक केही मिलाउन सकेन, मिलाएन साथी है। सो साथीहरू यहाँबाट मैले ब्याक भएँ। ब्याक भइसक्यो साथीहरू, यहाँबाट तपाईँहरू अलि फेरि ब्याक हुनु। ब्याक भइसक्यो साथीहरू, त्यसपछि तपाईँहरूको अब लगाउनु पर्छ सब्सक्राइबर काउन्ट, जुन कि साथीहरू कति युट्युबरहरूले सब्सक्राइबर काउन्ट बिना काउन्ट लगाएर आफ्नो युट्युब च्यानललाई मा भिडियो पोस्ट गरिरहेको हुन्छ, जसको कारणले गर्दा उसको न सब्सक्राइबर बढ्छ न केही बढ्छ है। सो साथीहरू तपाईँहरूको लागि अब मेन के हो साथीहरू, यहाँ हेर्नुहुन्छ कम्युनिटी र कम्युनिटीमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईँहरू यहाँ हेर्दै हुन्छ साथीहरू यस्तो खालको इन्टरफेस हुन्छ र यहाँ हेर्नुहुन्छ भ्यू अलमा क्लिक गर्नुहोला। र गरिसकेपछि साथीहरू यहाँ माथि हेर्दै हुन्छ 3, यहाँ हेर्दै हुन्छ, यहाँ यो हेर्दै हुन्छ, यसलाई फिल्टरलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू मेन कुरा यहाँ छ साथीहरू, यदि तपाईँहरूको हैन कमेन्ट टाइप, अब तपाईँहरूको फिल्टरमा यहाँ हेर्नुहोला कि तपाईँको कुनै साथीहरूले भिडियोमा तपाईँको कमेन्ट गरेको छ भने त्यो के हुन्छ, यदि हेल्डमा कति साथीको हेल्डमा लागेको हुन्छ, यदि हेल्डमा लागेको हुन्छ भने यहाँ पब्लिस गरिदिनु, जसको कारणले गर्दा साथीहरू तपाईँको भिडियो राम्रो होला भने तपाईँको कति साथीहरू कमेन्ट जुन गर्छ त्यो कमेन्ट तपाईँको युट्युबले के गर्छ सोहे गराउँदैन, जसको कारणले गर्दा मेन कुरा के हो हेल्डमा लागेको होला है। यदि हेल्डमा लागेको छ भने तपाईँहरू पब्लिस गरिदिनु होला, बुझ्नुभयो, जस्तै कि मैले लगाएको छु। अब साथीहरू यहाँ के भन्छ रेस्पोन्स स्ट्याटस, यदि तपाईँ हैन कुनै हैन कमेन्टको रेस्पोन्स दिनुहुन्छ कि दिनुहुन्न, अब रेस्पोन्स दिनुहुन्छ भने हैन I response लेख लगाउनु होला, नत्र कतिले रेस्पोन्स दिइरहेको हुँदैन भने त्यसैले के भन्छ I haven't response. So मैले यहाँ मेरो यहाँ मिस्टेक थियो, सो मैले आई रेस्पोन्समा लगाएँ, बुझ्नुभयो साथीहरू। यतिमा एप्लाई गरिदिनु होला। एप्लाई गरिसकेपछि साथीहरू त्यस तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ मेरोमा हैन। अब यति क्लिक गरेपछि साथीहरू अब त्यसपछि यसलाई के गर्नु, यता पुरै लास्टमा स्क्रल गर्नु होला र तपाईँहरू यहाँ हेर्नु होला सब्सक्राइबर काउन्ट, यहाँ ठुलो ठुलो युट्युबरहरूको हुन्छ हेर्नुहुन्छ भने साथीहरू तपाईँहरू सब्सक्राइबर काउन्टमा लागेको हुन्छ। जस्तै कि मेरोमा तपाईँहरू यहाँ हेर्नुहुन्छ, यसले ब्याक हुनुभयो भने तपाईँहरू हेर्नु सक्नुहुन्छ मेरोमा 1343 सब्सक्राइब भएको छ टोटल हैन। साथीहरू सब्सक्राइबर काउन्टले हामीलाई के फाइदा के गर्छ भने साथीहरू तपाईँहरूको युट्युब च्यानल कति सब्सक्राइबर काउन्टमा लगाउनुहुन्छ हैन, त्यसको कारणले गर्दा तपाईँको युट्युब च्यानलमा धेरैभन्दा धेरै सब्सक्राइबरहरूलाई ल्याउने। र साथीहरू यदि हेर्नुहुन्छ भने ठुलो ठुलो युट्युबरहरूले सब्सक्राइबर काउन्टकै कारणले गर्दा बढीभन्दा बढी सब्सक्राइबर उनीहरूले गेन गरिरहेको हुन्छ, जसको कारणले गर्दा सब्सक्राइबर काउन्टलाई जस्तै कि तपाईँहरूको 100 सब्सक्राइबर पुगेको छैन भने तपाईँहरू 100मा लगाउन सक्नुहुन्छ। 100 सब्सक्राइबर पुगिहालेछ भने तपाईँहरू 1000को टार्गेट राख्नुहुन्छ भने यहाँ टार्गेट बुझ्नु, 1000 तपाईँहरू टार्गेट बुझ्नु साथीहरू।
सो साथीहरू, तपाईँहरू के गर्नु 1000मा लगाउन सक्नुहुन्छ। त्यसपछि तपाईँहरूको 1000 सब्सक्राइब पुरा भइसक्यो भने तपाईँहरू 10,000मा लगाउन सक्नुहुन्छ। बुझ्नुभयो साथीहरू? र त्यसपछि साथीहरू तपाईँहरूको 10,000 पुरा भइसक्यो भने 1 लाखमा लगाउन सक्नुहुन्छ। यहाँ हेर्नुहुन्छ 100K। त्यसपछि साथीहरू यस्तै गरेर तपाईँहरूले हेर्नु टार्गेट, यसको टार्गेट युट्युबले पनि के गर्नु रिभ्यू गरिरहेको हुन्छ कि हो साथ यो क्रिएटरले वास्तवमा आफ्नो टार्गेट केही टार्गेट राखेको छ कि छैन। सो साथीहरू, जस्तै कि मेरोमा 1000 सब्सक्राइब पुरा भइसकेछ त मैले के गर्नु 10Kमा सब्सक्राइबमा मैले सब्सक्रिप्सन काउन्ट राखिदिएछु। बुझ्नुभयो साथीहरू? साथीहरू यहाँबाट मैले ब्याक भएँ। यदि तपाईँहरू लगाउनु भएको हुँदैन भने तपाईँहरू यहाँबाट सब्सक्राइबर काउन्ट लगाइहाल्नु होला। र अब म तपाईँहरूलाई सिकाउन जाँदैछु साथीहरू, हामीले अब त्यो लिङ्क आफ्नो जुन तपाईँहरू युट्युब च्यानलको लिङ्क तपाईँहरू कपी गरेर राख्नु भएको छ त्यो लिङ्क कहाँ हाल्नुपर्छ। सो साथीहरू यहाँबाट तपाईँहरू ब्याक हुनुहोला। ब्याक भइसकेपछि साथीहरू तपाईँहरू यहाँ क्रोम ओपन गर्नुहोला। जस्तै मैले क्रोम ओपन गरेँ। क्रोम ओपन गरिसकेपछि साथीहरू यहाँहरू तपाईँहरू के लेख्नुहोला studio.youtube.com। बुझ्नुभयो साथीहरू? जस्तै कि यहाँ हेर्नुहुन्छ यहाँ माथि तल छ, यहाँ studio.youtube.com लेख्नुहोला है। तपाईँको युट्युब च्यानलको लिङ्क खुल्छ studio.youtube.com लेख्नुभयो भने। खुलिसकेपछि साथीहरू तपाईँहरूको यस्तो खालको इन्टरफेस आउँछ र इन्टरफेस आइसकेपछि साथीहरू तपाईँहरू यहाँ हेर्नुहुन्छ तल कुनामा, यहाँ कुनामा र यो कुनाको सेटिङ हेर्नुहुन्छ, त्यो सेटिङलाई क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि साथीहरू तपाईँहरू अलि यसलाई सानो गरिदिनु होला र यहाँ हेर्नुहोस् च्यानलमा क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूको यहाँ हेर्दै हुनुहुन्छ तपाईँहरूको यहाँ के हेराउँछ कन्ट्री अफ रेसिडेन्सी लेखेको छ र तपाईँहरू कुन देशबाट होइन आफ्नो युट्युब च्यानल लगइन गर्नुभएको छ त्यो देश लगाउनु पर्छ। जस्तै कि म नेपालबाट गरिरहेको छु भने नेपालको लगाइदिएको छु होइन। र साथीहरू त्यो आफ्नो युट्युबको रिलेटेड तपाईँहरू यहाँ किवर्ड राख्नुहोला, जस्तै कि मैले राखिसकेको छु। र त्यसपछि साथीहरू तपाईँहरू यहाँ क्लिक गर्नुहोला र तपाईँहरूले जुन लिङ्क तपाईँ एउटा होइन हाल्नु भएको थियो, कपी गरेर राख्नु भएको थियो, त्यो लिङ्क यहाँ कपी पेस्ट गरिदिनु होला। बुझ्नुभयो साथीहरू? र पेस्ट गरिसकेपछि साथीहरू तपाईँहरू के गर्नुहोला, यहाँ हेर्दै हुन्छ मेरो यो त्यो लिङ्क युट्युब च्यानलको लिङ्क यहाँ आइहाल्यो। र आइसकेपछि साथीहरू तपाईँहरू यहाँ के गर्नु सिम्पल सेभ गर्नुहोला। सो साथीहरू म तपाईँहरूलाई सिकाइसकेको छु, यसरी नै तपाईँहरू आफ्नो युट्युब च्यानलको लिङ्क आफ्नो वाइटी स्टुडियोको सेटिङमा राख्नुभयो भने जसको कारणले गर्दा तपाईँको युट्युब च्यानलले तपाईँको कन्टेन्ट र तपाईँको सब्सक्राइबर छिटोभन्दा छिटै ग्रो गर्न सकिन्छ। र तपाईँहरू जुन वाइटी स्टुडियोमा हेर्नुभयो साथीहरू सब्सक्राइब काउन्ट, त्यो काउन्टमा तपाईँहरू आफ्नो टार्गेट राख्नु पर्यो, जसको कारणले गर्दा तपाईँको युट्युब च्यानलमा छिटोभन्दा छिटो 1000 सब्सक्राइबर कति कति सब्सक्राइबर पुगाउनु पर्छ त्यो छिटोभन्दा छिटो ग्रो हुन्छ। सो साथीहरू आजको भिडियो यतिकै हो। र साथीहरू यदि तपाईँहरू भिडियो अपलोड गर्दै हुनुहुन्छ भने भिडियो अपलोड गर्न नछोड्नुहोला, नत्र तपाईँहरू आफ्नो काममा फोकस गर्नुहोला, जसको कारणले गर्दा तपाईँले आफ्नो युट्युब च्यानलको रिजल्ट छिटोभन्दा छिटै पाउन सक्नुहुन्छ। सो साथीहरू I hope कि तपाईँहरू बुझिसक्नु भएको होला। र साथीहरू मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छ भने प्लिज सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई प्रेस गरिदिनु होला। र फेरि भेट्ने साथीहरू म तपाईँहरूको लागि नेक्स्ट भिडियोमा।